एउटा महिलालाई सडकमा पेटीकोटमा कसरी नाङ्गेर उतारेको छ? लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन नयाँ सरकारलाई? न्यायपालिकालाई लाज लाग्छ कि लाग्दैन? न्यायालयलाई लाज लाग्छ कि लाग्दैन? म भन्न चाहन्छु, बालेन्द्र सरकारले, प्रधानमन्त्री बालेन्द्रले 1 नम्बर न्यायाधीशलाई हटाएर 4 नम्बर न्यायाधीशलाई टिपेर ल्याएर राख्दाखेरि मनोज कुमार शर्मा आज म पेटीकोटमा उभिएको छु, बसेको छु माइती घरमा। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? सोभिता गौतम, तपाईँ एउटा महिला हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? यदि तपाईँलाई लाज लाग्छ भने यो बलात्कारी न्यायाधीश भुवन गिरीलाई तुको तु निलम्बन गर्नुहोस्। मेरो मुद्दा विचाराधीन छ सर्वोच्च अदालतमा र बुटवल उच्च अदालतमा मेरो मुद्दा विचाराधीन छ, अझै पनि छ। नयाँ सरकारले एउटा महिलालाई, नारीलाई सडकमा पेटीकोटमा आउन बाध्य किन बनायो? यो ठाडो चुनौती हो आरती रावलको। चुनौती स्वीकार गर्न सक्छ यो नयाँ सरकारले? कानुन चुनौती दिएछु, सिङ्गो न्यायालयलाई चुनौती दिएछु, कानुन मन्त्री सोभिता गौतमलाई मैले चुनौती दिएछु। सक्नुहुन्छ उहाँले यो बलात्कारी न्यायाधीशलाई निलम्बन गर्न सक्नुहुन्छ? उहाँले सक्नुहुन्छ? नयाँ सरकार, नयाँ सरकार, नयाँ अब कहाँ छ नयाँ सरकार? देखाउँछ यसलाई निलम्बन गरेर देखाउँछ त। हिजो केपी ओलीको सरकार थियो, सबै अपराधीलाई संरक्षण गर्यो। अहिले नयाँ सरकार आएको छ, जेनजीको सरकार आएको छ, यसलाई संरक्षण गर्छ कि यसलाई निलम्बन गर्छ? कानुन नयाँले बनाउँछ कि पुरानैको बराबर हुन्छ? ल देखाओस् नि निलम्बन गरेर, अनि म जानौँ नि, हेरौँ हो नयाँ सरकार आएको छ, नयाँ सरकारले गर्यो भनेर हामी पनि मान्छौँ नि हामी, होइन र? हिजो 1 नम्बरलाई हटाएर 4 नम्बर टिपेर ल्याएर राख्छ भनेपछि त्यही अनुसारको न्याय पनि त हुन पर्यो नि। सबै छ, सबै छ।
प्रमाणहरू देखाउन सक्नुहुन्छ हामीलाई? प्रमाणहरू के के छ देखाउन सक्नुहुन्छ?
मेरो पछाडि ब्यानर लागेको छ वेबसाइटमा। तपाईँले अहिले भर्खरै गुगलमा हान्नुहोस्, सर्वोच्चको वेबसाइटमा हान्नुहोस्, 500 CR 507मा हान्नुहोस्, हान्नुहोस् अहिले भर्खरै
भनेपछि चाहिँ तपाईँको पुरा प्रमाण त्यहाँ भेटिन्छ। त्यसो भए त्यहाँ प्रमाण भेटिन्छ तपाईँको सबै।
मजाले भेटिन्छ वेबसाइटमा। CR 082 507मा हान्नुहोस्, मजाले निस्किन्छ, सबै निस्किन्छ। प्रमाण होइन, बिना प्रमाणमा कोही सडकमा आएर यसरी नाङ्गिँदैन कोही पनि।
भोलि मेरो सर्वोच्चमा पेशी छ। यिनीहरूले तलमाथि दायाँ बायाँ केही भयो भने यही पुरा पेट्रोल तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ कि यो पेट्रोलले सर्वोच्च अदालतमा म के आगो लाएर यति त म जल्नलाई त पुग्छ होला नि, यति त जल्नलाई। मेरो ब्यानर पनि पछाडि हेर्नु होला।
फेरि तपाईँ फेरि अनसनमा आउनुभयो होइन, पहिलाकै पुरानै माग हो तपाईँको?
हजुर, मेरो यो पुरानो माग हो। यो बालवाला जिल्ला न्यायाधीश भुवन गिरी विरुद्धको हो। मैले काठमाडौँ जिल्ला अदालतबाट एक तह न्याय पाएको थिएँ। मेरो सम्पूर्ण प्रमाणहरू घटनास्थलमा बलात्कारी न्यायाधीश भुवन गिरीलाई बरामद गरेको थियो। त्यो पनि ढोका फुटालेर प्रहरीहरूले बरामद गरेको थियो। मलाई बन्धक बनाएर डिभोर्स हालेर पनि म माथि जबरजस्ती करनी गरिएको थियो। त्यो मुद्दामा मैले काठमाडौँ जिल्ला अदालतबाट सफाई मैले न्याय पाइसकेपछि उच्च अदालत पाटनले चाहिँ न्यायाधीश भएकै कारण, सङ्गठनकै न्यायाधीश भएको कारणले बचाउ गर्नुभयो, प्रमाण हेर्नु भएन, तथ्य हेर्नु भएन। उहाँहरूले आफ्नो सङ्गठनको न्यायाधीशलाई उहाँले ढाकछोप गर्नुभयो, काखी च्याप्नुभयो। अहिले मेरो मुद्दा सर्वोच्चमा जानुपर्ने, तर न्यायाधीश स्वयं आफै शक्तिशाली भएको हुनाले मेरो मुद्दालाई सर्वोच्च अदालतमा जान नदिन महान्यायाधिवक्ताबाट बन्द गराएको थियो, मुद्दा नचल्ने निर्णय बनाएको थियो। तर जसोतसो मेरो मुद्दा अहिले सर्वोच्चमा पुगेको छ र भोलि जेठ 19 गते मेरो सर्वोच्च अदालतमा भोलि पहिलो पेशी परेको छ र पहिलो पेशीमा नै बलात्कारी न्यायाधीश भुवन गिरीले चलखेल गरेको मैले थाहा पाइसकेपछि मैले न्याय परिषदमा पनि उजुरी हालेको छु। एउटा फौजदारी मुद्दा चलिरहेको अवस्थामा कुनै पनि सरकारी निकाय अथवा सम्मानीय पदमा बस्न लायक कोही पनि हुँदैन, नैतिकताको आधारले हुँदै हुँदैन, मिल्दै मिल्दैन। र पनि उहाँलाई चाहिँ जसले पनि निलम्बन गर्नुपर्छ, मुद्दाको बाटो चाहिँ खोलिदिन पर्छ भनेर मैले न्याय परिषदमा पनि उजुरी हालेको, तर उहाँले सुन्नु भएन। र भोलि मेरो सर्वोच्च अदालतमा पेशी छ 19 गते, त्यसमा पनि भोलि तलमाथि केही छलकपट केही गर्नुभयो, फेरबदल केही गर्नुभयो भने यो मसँग ओरिजिनल पेट्रोल हो है, तपाईँले फेरि भन्नु होला, सुँघेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, होइन, सुँघेर पनि हेर्न सक्नुहुन्छ।
होइन, यो पेट्रोल किन लिनुभएको?
मलाई यति धेरै ज्यादती अन्याय गरेको छ होइन बलात्कारी न्यायाधीश भुवनले, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
यसरी।
ओरिजिनल पेट्रोल हो। मैले यो मलाई यति जलाउनलाई जल्नलाई मलाई काफी।
हुन्छ। यदि भोलि सर्वोच्चबाट छिनोफानो भएन, मेरो मुद्दा अगाडि बढिएन, बलात्कारी न्यायाधीश भुवन गिरीलाई बचाउने प्रयास गर्यो भने सर्वोच्चको ढोकामा म यही पेट्रोल हालेर म आत्मदाह गर्नेछु। यो मेरो यो धरती आमालाई छोएर कसम खाएको छु मैले।
होइन, यसरी पेट्रोलै लिएर बस्नु त मिल्दैन।
होइन, यस्तो हो, अब रात दिन त्यो टर्चर होइन, एउटा लास जस्तो भएर बस्नु बाँच्नु भन्दा त बरु मैले आत्मदाह गरेको नि राम्रो हो नि। म त सक्दिनँ नि बाँच्न। दिनमा मैले कतिवटा औषधि खान पर्ने भाइ, मैले कतिवटा औषधि खान पर्ने, 12-13वटा क्याप्सुल औषधि मैले खान्छु भनेपछि त म त एउटा जिउँदो लास छु नि त। कहिले जिल्लामा धाएको छु, कहिले कपिलवस्तु धाएको छु, कहिले बुटवल धाएको छु, कहिले सर्वोच्च धाएको छु भनेपछि यहाँ त आफ्नै सङ्गठनको न्यायाधीशलाई बचाउन उत्रेको छ होइन र? त्यो त भएन नि। न्याय कानुन त सबैलाई समान हो नि, चाहे न्यायाधीश होस् चाहे सर्वोच्च अदालत होस्, कानुन सबैलाई समान हो। यहाँ आफ्नो र अर्का भन्ने कुरा नै हुँदैन नि। यहाँ त प्रमाणको रूपमा फैसला गर भनेको नि त मैले।
तपाईँको अहिले तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्थ्यो एमाले यति बालेन्द्र शाहको राजीनामा माग गर्दै आजबाट आन्दोलन, त्यसो तपाईँ आजबाट फेरि यसरी आएर अनसन बसिराख्नु भएको
यस्तो म कुनै पार्टीको म कार्यकर्ता पनि होइन सिधा कुरा भन्दाखेरि, किनभने म हिजो यही ठाउँमा बस्ने बेलामा होइन, यस्तो मैले भने नि त, हिजो यही ठाउँमा बस्ने बेलामा मलाई केपी ओलीले मेरो न्यायको बाटो खोलिदिनु भएको थियो नि त।
एमालेको आन्दोलनमा किन हिँड्नुभयो भन्छ
मैले भने नि, महान्यायाधिवक्ता कार्यालयबाट मेरो मुद्दा बन्द गराइएको थियो। प्रधानमन्त्री केपी ओली हुँदाखेरि मेरो बाटो खोलिदिनु भने सर्वोच्च जाने। आज हिजो उहाँले त्यो बाटो नखोलिदिएको भए त मेरो आज पेशी नै चढ्ने थिएन नि त। भोलि मेरो पेशी छ नि त सर्वोच्च अदालतमा। र उहाँले त्यो जुन मलाई गुण लगाउनु भयो नि, अलिकति बाँच्ने आशा जुन दिनुभयो नि हो, तर त्यसको आशा त मैले सर्वोच्च अदालतसँग मैले आशा गर्न पाउँछु नि त मैले, होइन र? अनि त्यही आशाको लागि, त्यही आशा गरेर म अहिले यो सडकमा आएको छु नि।
आजको दिनमा बालेन्द्र शाह ठिक लाग्छ कि लाग्दैन? तपाईँले त धेरै विरोध गर्नुभयो भन्छ बालेन्द्र शाह।
यस्तो हो, मैले बालेन्द्रको विरोध मैले हिजोको दिनमा सायद मैले बुझेँ बुझिनँ, त्यो आफ्नो ठाउँमा होला होइन।
जसको विरोध गर्नुभयो उसले न्याय दिन्छ तपाईँ?
यस्तो हो, म उसको कुनै खानदानी दुश्मन त होइन नि, होइन। एउटा राज्यको एउटा अभिभावक भइसकेपछि सही गलत के हो कुरो होइन, सायद आफूले बुझेर पनि होला नबुझेर पनि होला बालेनमाथि औला उठाइएको। तर अहिले त अवस्था फरक छ। किन फरक छ भनेपछि एक नम्बरको न्यायाधीशलाई हटाएर 4 नम्बरको न्यायाधीशलाई उसले टिपेर ल्याइसकेपछि ओहो न्यायलाई त शुद्धिकरण भएछ त, ओहो अब सर्वसाधारणले पनि न्याय पाउने भए होइन। ओहो अब यो जुन अहिलेको अवस्थामा जुन यो न्यायालयमा जुन तपाईँको प्रत्यक्ष सुनवाई जुन गर्ने भन्ने कुरा जुन आएको छ नि, ओहो यसले गर्दाखेरि अहिले चाहिँ बालेनले गर्दाखेरि हामी जनताले न्याय पाउने हो कि हाम्रो न्याय मर्दैन भनेर आशा त जसले पनि राख्न पाउँछ नि त। म त बालेनको कुनै खानदानी दुश्मन त होइन। भोलि मेरो मुद्दाको सुनवाई के अरे पहिलो पेशी छ र मेरो मुद्दामा चलखेल नगरियोस्, मुद्दा सत्य तथ्य के हो छानबिन गरियोस्, अगाडि बढाइयोस् भन्न म चाहन्छु होइन। मुद्दालाई अगाडि प्रक्रिया अनुसार अगाडि बढाओस्। बलात्कारी न्यायाधीश भुवन गिरीको शक्ति सत्ता पहुँचको अगाडि चाहिँ निरीह नबनोस् न्यायालय, न्यायाधीशहरू निरीह नबनुन् होइन। यो मुद्दा अगाडि बढ्न पर्छ, हामीले चाहिँ प्रमाणहरू हेर्न पर्छ भन्ने लागोस् होइन। कुनै पनि एउटा नारी पीडित महिलालाई चाहिँ आत्महत्या गर्ने बाध्य चाहिँ नबनाओस् भन्ने लाग्छ मलाई।
जनतालाई फेरि यो कुन केस हो भन्ने कन्फ्युज होला, तपाईँले अलिकति प्रष्ट रूपमा भनिदिनु तपाईँको केसको पछाडिपट्टिको ब्याकग्राउन्ड।
मेरो केसको त्यही पछाडिको ब्यानरै मैले राखेको छु, न्यायाधीश भुवन गिरी कपिलवस्तुको न्यायाधीश, 1 वर्ष जेल बसेको, पूर्व श्रीमान होइन, पूर्व श्रीमान हाम्रो डिभोर्स भइसकेको।
तपाईँको श्रीमान, तपाईँको उहाँ न्यायाधीश पनि हो।
हजुर अहिले चाहिँ होइन, न्यायाधीश कस्तो भनेपछि मेरो मुद्दा बन्द गराएर सर्वोच्च अदालतमा जाने नजाने निर्णय बनाइसकेपछि शेरबहादुर देउवा र काङ्ग्रेसको पूर्णबहादुर खड्काको सिफारिसमा राजनीतिक नियुक्ति खाएर, राजनीतिक नियुक्ति, म त राजनीतिक नियुक्ति नै भन्छु नि होइन, मुद्दा बन्द गराइसकेपछि महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने बनाइसकेपछि उसलाई सिफारिस दिएको हो नि त न्याय परिषदले। अब मुद्दा सकियो, मुद्दा अब चल्दैन भन्ने बनाइसकेपछि त सिफारिस दिएको। तर सर्वोच्च मेरो मुद्दा पेशी छ नि त, पेशी अगाडि बढ्यो, मुद्दा प्रक्रिया अगाडि बढ्यो भनेपछि त त्यस्ता अपराधी, त्यस्ता बलात्कारी जो न्यायाधीश आफै 1 वर्ष 22 दिन जेलभित्र बसेर कारागारभित्र बसेर आउँछ भने कुन नैतिकताको आधारमा न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने लायकको छ होला, त्यो त सर्वोच्च अदालतको साख नै झारे जस्तो भएन र एउटा बलात्कारी न्यायाधीशलाई सम्मानित कुर्सीमा बसाल्दाखेरि भएन र साख झारेको जस्तो।
होइन, न्यायाधीश भन्ने न्यायालय भन्ने त दोस्रो, तर पहिलो कुरो त तपाईँको श्रीमान हो भन्ने पनि हो नि त उहाँ।
ए बाबा, मेरो पहिलो श्रीमान पहिला हो, तर अहिले त डिभोर्स भइसक्यो हाम्रो। डिभोर्स चल्दा चल्दै, सम्बन्ध विच्छेद चल्दा चल्दै पनि म माथि अपराध भयो नि त, म माथि करनी भयो त, त्यही करनी त्यही अपराध भयो कि मुद्दा त चलिरहेको छ काठमाडौँ जिल्ला अदालतमा। उच्च अदालतमा उसले आफ्नो आरोपवार सङ्गठनको मान्छे भएर जित्यो नि त, हो जितेन त। अहिले म सर्वोच्च आएको छु, त्यसमा पनि नजाने बनाएको मैले हिजो 2 दिन अगाडि मैले प्रेस मिट गर्दाखेरि महान्यायाधिवक्ता कार्यालयमा मुद्दा बन्द गराएको एक एक कागज पनि त मैले देखाएको हो नि त, होइन र? भनेपछि उसले आफ्नो सत्ता शक्ति पहुँच, उसले काङ्ग्रेस, उसले भने नि मैले, उसले लगाउने जति न्यायालयमा राजनीति नियुक्ति भएका न्यायाधीशहरू थुप्रै हुनुहुन्छ, थुप्रै 99% हुनुहुन्छ न्यायालयमा, होइन? तर ठिक छ, न्यायालयमा राजनीतिक नियुक्ति न्यायाधीशहरू हुनुहुन्छ भने त्यो छुट्टै पाटो, तर न्याय दिने कलम जुन छ नि, त्यो कलम निष्पक्ष जनताको हक हितको लागि होस्, प्रमाणको आधारमा कलम चलोस् न्यायाधीशको, त्यो भन्न चाहन्छु म।
अबको यो बालेन सरकारले तपाईँलाई न्याय दिन्छ भन्ने लाग्छ कि के लाग्छ?
अब बालेनकै हातमा न्यायालय कब्जा भइसकेको छ, होइन? मैले पनि त्यही आशा गरेर, मेरो देशको अभिभावक हो नि त, मैले जति गाली गरे पनि, मैले जति नै विरोध गरे पनि हो त मेरो देशकै अभिभावक हो नि त, होइन र? मैले त उसलाई मेरो देशको अभिभावक त मान्नै पर्यो, पर्यो परेन? भनेपछि मेरो देशको अभिभावक भइसकेपछि मलाई मेरो देशको अभिभावकले हात समाउँछ, मेरो यो पनि मेरो देशको नागरिक हो भन्छ भन्ने त आशले त म पनि आएको छु नि त यो ठाउँमा, माइतीघर मण्डलामा। आज न्यायालयमा मलाई न्याय दिलाउँछ बालेन शाहले भनेर म आएको छु नि त आज।
हिजो।